यहाँ हाम्रो जापानिजहरूलाई welcome गर्नको लागि आमाहरूले बिहानैबाट यसरी माला उन्दैछ। ल वा यहाँ बिजुली पिबा। ल चाहिँ तले छ वा हो।
फुलमाला लिएर जानु पर्यो।
जापानमा खस्यौँ वा। यहाँ बिजुली पिबा जापानमा लागिले जा माने भाला यस्तो छ। ल आमाहरूले बिहानैबाट यसरी फुलको माला उन्दैछ। हाम्रो आज गाउँमा चाहिँ यो गाउँको बिजुलीको डोनरहरूको भ्रमण छ, जापानबाट आउने डोनरहरूको। त्यसको लागि आमाहरूले फुलको माला उन्दैछ। ल सबैलाई welcome मुभी welcome छ। मानिसहरू लिनको लागि वा जापानमा के बेला एउटा माला यति राम्रो आमा यहाँ चिनेमा छाला दे अझै जापानमा खेम्यो वा यहाँ बिजुली पिबा जापानमा खेमिबा। ल केही छिनमा चाहिँ अब उहाँहरूको स्वागतको लागि सबैजना तयारी। हाम्रो जापानिजहरूको स्वागतको लागि वा स्वागतको लागि आमा दिदीबहिनीहरू चाहिँ यसरी बसिराख्नु भएको छ। सबैजनालाई नमस्कार नमस्कार नमस्कार। म अब त छ आने छास्यौँ दे। ल केही बेरमा चाहिँ हाम्रो जापानिज डोनरहरूको आगमन हुँदैछ। त्यसको स्वागतको लागि भुजुङको सम्पूर्ण आमा दिदीबहिनीहरू स्वागतको लागि बसिराख्नु भएको छ। अब केही बेरमा अब स्वागत हुँदैछ। खासरो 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 छन्। ल ल सानो खासरो पिट्ने कोनर त हो नि। सबैजना हाम्रो टोल नम्बर 1 देखि 9 सम्मका आमाहरू यसरी आउँदैछ। जापानमा के पो लाग्यो? ल हाम्रो जापानिजहरूको अब यहाँ स्वागत हुँदैछ यसरी। यो यता वा। हो नमस्ते गुरुमा बाजे नमस्ते।
आ के मिले के मा कले लिरुमा के मे दाइ।
ल ए हाम्रो यहाँ स्वागत गरिँदैछ है। अलि आबेला भयो हाम्रो यो welcome हुँदैछ भुजुङमा। हेलो हेलो जापानिजहरूले स्वागतमा।
हामी स्वागतमा उपस्थित भएको छौँ।
ल सबैजनालाई ल। ओहो नारे खोले वा नारे। हेलो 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 सब भुजुङमा स्वागत छ सबैजनालाई। ल स्वागत छ।
ले कोण ठोर मामा।
नमस्ते नमस्ते बाजे बुढा।
नमस्ते।
नमस्ते
我在个人个给嘛了啊，
नमस्ते। ओहो नमस्ते नमस्ते।
आङा मुनि सिकिम्यो।
भव्य स्वागत हुँदैछ।
नमस्ते। Welcome.
哎，给咱来了，咱这个这个咱们，咱差了我马上哎，给穿的，给咱是了，
नमस्ते नमस्ते
तारा मुलो छ।
我让他做给我用给，
नमस्ते नमस्ते नमस्ते।
我也是这边看没啊。
कनिचिवा कनिचिवा
啊，听到历史我们，
कनिचिवा कनिचिवा।
可亏了，前面给呢。啊，这准备啊，有么的没呢？
नमस्ते।
我马拉在，我说那前面是这来块，
Welcome to Bhujung.
नमस्ते नमस्ते। कनिचिवा कनिचिवा। नमस्ते नमस्ते। सबैजनालाई welcome छ। नमस्ते नमस्ते। यहाँ चाहिँ अब हाम्रो मामा सधैँ बस्ने ठाउँ चाहिँ हाम्रो सुजन होटेलमा अघि नै सामानहरू यहाँ आइसकेको छ।
आतुनी यहाँ नानी वा।
ल अब यहाँ उहाँहरूको बस्ने होटल सधैँ यहाँ वर्षौँदेखि घरमा बस्नुहुन्छ। बाफ्रे बाफ्रे सामान। नमस्ते, हाम्रो पाहुनाहरू अब यहाँ घरमा आइपुगे। नमस्ते नमस्ते
नमस्ते नमस्ते नमस्ते नमस्ते
नमस्ते
नमस्ते नमस्ते नमस्ते।
नमस्ते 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 नमस्ते। Bye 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 bye.
नमस्ते नमस्ते।
नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते नमस्ते इन्जिनियर साहब, हाम्रो रोपवेको इन्जिनियर साहब पुरानो।
पुरानो सर। नमस्ते।
सोधो साचा। ते ल नमस्ते, thank you. है यहाँ चाहिँ अब उहाँहरूको एकदमै रमाइलो भइरहेछ, रमाइलो गरिराख्नु भएको छ उहाँहरू, एकदमै आनन्द। ल हाम्रो डोनरहरूको आगमनपछि यहाँहरूको एकदम खुसी मानिराख्नु भएको छ। एकदम फोटो सेसन पनि भइरहेको छ।
すごいすごい。ほなそこの前行こう。ちょっとここで並ぼう。
ल ल ल।
前の人が一緒に座ってさ。
ल मेन थियो चम्लो क्या कि साबा। ल ल। नमस्ते नमस्ते। यति खुसी छ उहाँहरू। आमामा
おい、ちょっとどこしようか、そっち行こうか。
फोटो खिचौँ यहाँ फोटो।
みんなで撮る。まあとりあえず
फोटो खिचौँ यहाँ फोटो। नमस्ते नमस्ते।
あら、誰かいだと思った。もう完全に一緒やんか。
यति खुसी छ, यति खुसी उहाँहरू।
いや、どうもどうぞ。
हाम्रो आमा दिदीबहिनीहरू पनि खाए खाङ यहाँ उहाँ खाने प्रेमी खाल खाइमा ल ताङ्गी याद।
खाटाओ।
दुईचोटि आउनुभयो।
さあ、じゃあどうしようか。写真をどうする？はい、じゃあこの辺並ぼう。はい。
के मरि सर अन्ने खिमी मोदी।
ल group photo please, group photo.
ソトさんどっち向いて並べばいい？
ल अब ग्रुप सेसनको लागि यहाँ तयार हुँदैछ।
उभिन्छु है आँखा नहुने गरेर।
ओहो,
ああ、メガネ。メガネがチャポンした。バケツの中。
यो।
オッケー。
No, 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 no. I not take a photo.
Please. Stand, stand.
入らないそうだ。
समा उल्खरिया दे उतलम्बी। फोटो सेसन हुँदैछ, सबैजना यति रमाइलो आनन्द मानिरहेछ।
そこら辺が撮ったよ。オッケー。
あ、どっちでもいいですよ。
ओहो,
अब यहाँ बसेर तुल्दै यहाँ अब यहाँ बस्छु क्या, बसाउँछु कि यहाँ बस्छु।
यहाँ चाहिँ फोटो सेसन हुँदैछ।
ए जुनु दिदी बस्नु न त्यहाँ। बेड कतिवटा छ एउटामा?
दुईटा दुईटा दुईटा।
कतिवटा रुम?
रुम यो त चारवटा भयो।
मुनि चारवटा।
ल हामी उहाँहरूको एकदम स्वागत गरियो। त्यसपछि आज सुजन होटलमा पहिल्यैदेखि यहाँ बस्ने गरेको हुनाले ल हाम्रो युवा विकास आमा समूहको अध्यक्ष अनि सचिव हाम्रो वडा सदस्य आदरणीय दाई ठिक दाई, त्यसै पर्यटन व्यवस्थापन समितिको अध्यक्ष हाम्रो तुलकाक्स अनि पेलु सङ्घको हाम्रो उपाध्यक्ष अनि फडकबहादुर बुवा, समाजसेवी हाम्रो नानी भूमिका मनकुमारी भाउजू, सबैजना चाहिँ नि गाँसिरी आमा सबैजना आउनुभयो स्वागतमा, सबैजनाले भव्य स्वागत गर्नुभयो। धेरै धेरै धन्यवाद छ। ल उहाँहरूको एकदमै
ちょっと暗いけど。ちょっと携帯で撮ります。
あ、携帯でお願いします。
じゃあチーズ。全員ブジュン無事到着です。はい。谷口さんのところ。
सम्पूर्ण भुजुङ्गेहरूबाट हाम्रो अतिथि पाहुनाहरूलाई welcome गरियो। यसरी अब बस्ने ठाउँमा अब उहाँहरूको जलपान हुँदैछ। यति खुसी लागेको छ उहाँहरू जापानबाट यहाँसम्म आउँदा। उहाँहरू कोही चाहिँ नि चारचोटि, कोही फर्स्ट टाइम। हाम्रो रोपवेको इन्जिनियर, मेन इन्जिनियर सर पनि आउनु भएको रहेछ।
じゃあ、こっちの方、こっち向いていただけますかね。はい、じゃあ、すいません。こっちから行きますね。はい、チーズ。少々お待ちくださいね。はい、チーズ。はい。で、これ、まあ、
उहाँहरूसँग आदरक्रिया हुँदैछ हाम्रो।
それと、この、麻薬知能は、
मायाको चिनो।
ビルバドルさんからお渡しします。で、名前呼びますから、お一人ずつお願いいたします。
यहाँ हाम्रो रोपवे समितिका अध्यक्ष आदरणीय बुबा Dilbahadur गुरुङबाट यो मायाको चिनो दिँदै हुनुहुन्छ गाउँको तर्फबाट।
そして、ケンジソダさん。そして、順次滝中さん、すいません。それで、文雄森田さん。はい、次、リカコ森田さん。
यहाँ मायाको चिनो गाउँको तर्फबाट मायाको चिनो दिँदै हुनुहुन्छ।
はい、鈴木しもさん。次、和子近藤さん。はい、次、秀則近藤さん。次、手塚宇原さん。はい、宇原さん。手塚宇原さん。すいません。
ल हाम्रो आमाहरू।
ケイコ小西さん。山荘山本さん。そして加藤春江さん。そして小山田真理さん。お願いします。そして中野和代さん。お願いします。मलाई त पर्दैन होला हौ। 皆さんのおかげで私ももらえそう。
अब अन्तिममा हाम्रो फुर्बो भाइलाई धेरै धेरै धन्यवाद। हस्।
हाम्रो अब सबैले सुन्नुपर्ने कुरा, आमासम्म पनि यहाँ सम्पूर्ण उपस्थित जनताहरूले पनि सुन्नुपर्ने कुराहरू, यो साल चाहिँ नि धानहरू ढुवानी गर्नु सकिएको छैन, किनभने रोपे एकदम विक भएको कारणले, तार काम नगरेको हुनाले अहिले यो साल धानहरू ढुवानी गर्नु पाइएन। त्यसै कारणले चाहिँ हामी बिहान हाम्रो मेरो भाइ म्यानेजरको बैठकमा चाहिँ रोपवे समिति र बिजुली समितिको बैठकमा चाहिँ केही कुराहरू निर्णय गरेको छ कि रोपवेको तार यो रोपवे विस्थापित गर्ने कि सुचारू गर्ने भन्ने कुरो हामीले राखेँ।
तर सबैले के भन्नुभयो भने रोपवे विस्थापित नगर्ने, बरु हो सके बरु तारहरू डिमान्ड गरेर यो रोपवे चाहिँ नि सुचारू गर्ने भन्ने कुराहरू हामी यो तार डिमान्डको लागि जापानहरूसित म यो तार डिमान्डको लागि चाहिँ म उहाँहरू समक्षमा कुरा राख्नु गइरहेको छु। अहिले हाम्रो पूर्व सरले भन्नुहुन्छ तार चाहिँ नि एकदम विक भएछ सर, र यो साल यतिखेर त्यो धान काटेर त्यो धान ढुवानी गर्न पाइएन के, चलेन। तिनटै रोपवे चाहिँ नि त्यो तारको कमजोरीले गर्दाखेरि कसैको धान नोक्सान होला भनेर हामीले त्यो बन्दाबन्दी गरिदियो। चल्नु त चल्छ, तर त्यो तारको कारणले चाहिँ नि हामीले स्थगित गरेको क्या सर। त्यही भएर चाहिँ नि फेरि दोबारा त्यो तार चाहिँ नि त्यसको दूरी अब घिम्जे यो तिनवटा छ, तिनवटाको कति कति लामो छ त्यो अपरेटरले टिका टिपोट गरिसक्नु भएको छ। कति किलोमिटर छ, यता कति किलोमिटर छ, यता कति किलोमिटर छ, उता कति किलोमिटर छ भन्ने कुराहरू अपरेटर गम्भीरज्यूले चाहिँ नि टिका टिपोट गरिसक्नु भएको छ। त्यो चाहिँ नि त्यो तथ्याङ्क चाहिँ नि हामीले उहाँहरूले दिन्छु। यति हजुर यति लम्बा तार चाहिँ नि हामीले चाहियो भने डिमान्ड चाहिँ नि अपरेटर थ्रु हामीले हजुर समक्ष कुरा राख्नेछु सर।
ディルバドさんが話したことは、今のここのロープウェイがちょっとワイヤーがちょっとやばくなって、今年は動いてないっていうことになっております。それでワイヤーが欲しいっていうことで、どのぐらいいるか、それ全部ガンビルさんが、オペレーターのガンビルさんが確認してあるから、それ後でまた渡したいということです。
やっぱ来ないかな。
धन्यवाद।
रोपवे।
सोतोसाङको चाहिँ अलिकति विचार राख्नु।
ソナさん、なんか意見。
नमस्ते।
एकचोटि
हाम्रो जापानिज टिमलाई चाहिँ स्वागत गर्न चाहन्छु।
初めはこの学校のコミュニティと学校のファミリーからこのメンバー皆さんにウェルカムしたいです。
यहाँहरूको सहयोगले गर्दाखेरि भुजुङ उज्यालो भइराखेको छ। हिजो अन्धकारदेखि उज्यालोमा ल्याउने यहाँहरूको चाहिँ गुण हामीले भुजुङवासीले चाहिँ कहिल्यै बिर्सेको छैनौँ।
まあ日本の徳島の皆さん、あなたたちのおかげでभुजुङ村は明るいですっていう、そういうことは絶対忘れないように、いい思いに続いておきますということです。
त्यसको साथसाथै विद्यालयलाई जोडेर यहाँहरूले हाम्रो छात्रावास थिएन त्यतिखेर। अब त्यतिखेर चाहिँ उहाँहरूको सहयोगबाटै हाम्रो विद्यार्थी भुजुङबाट चाहिँ स्कुलमा चाहिँ ट्युसन पढ्न जानुपर्ने अवस्था थियो। अहिले चाहिँ यहाँहरूले छात्रावास बनाइसकेपछि हाम्रो विद्यार्थीहरू चाहिँ त्यही छात्रावासमा बसेर चाहिँ पढिराखेको छ।
前は学校の寮がなかったんで、わざわざ違うところに学校テューションポイントってあるじゃない
हजुर,
ここまで朝の学校行くのにちょっと遠かったんで、でその寮ができたおかげで皆さんそこに泊まって、今学校も近くなってすごく良かったですって言ってます。
त्यो बालबच्चाको बसाइको छात्रावास चाहिँ यहाँहरूले बनाइदिएको चाहिँ लामो समय भएकोले अहिले चाहिँ दुईवटा कोठा चाहिँ जीर्ण अवस्थामा भएकोले हामीले स्कुलको तर्फबाट चाहिँ यहाँहरूलाई चाहिँ अस्ति चाहिँ मेल गरेर चाहिँ त्यहाँ चाहिँ अनुरोध गरेको थियो केही सहयोग गरिदिनु भनेर।
学校の寮がちょっとかなり古くなって、ちょっと使えなくなりそうになってるから、一回まだ建て直しにご協力お願いしたいっていう、まあ、この間もメールで手紙を送ったっていうことをしてます。
धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु।
この寒い中、皆さん疲れてこられているんで、まあ、今までの時間をありがとうっていうことです。これは前の手紙の。
はい。
フォトअलिक राम्रो खिचिदिनु पर्यो है।
फोटो तुल सर, तपाईँले लिनु होला, कृतिले पनि लिनु।
आङि गोङि के भएन बाङ्गो।
आङि खोजी
来ました。
यस्तो ल्याएको छु, हेर्नुहोस्।
これは日本でお祝いの時に、お金を入れて送るのしって言います。
यो चाहिँ जापानमा चाहिँ अब स्पेसल होइन, यो भने चाहिँ सेलिब्रेसनको लागि त्योभित्र चाहिँ पैसा हालेर दिने एक खालको खाम हो यो चाहिँ।
はい。ほんで、これに入れて渡そうと思いました。
अब अनि यसमा हालेर चाहिँ त्यो चाहिँ तपाईँहरूको डोनेसन यसमा हालेर दिउँ भन्ने लागेको छ अरे।
でもお金がこんな分厚くなったんで、入らなくなって、不格好ですけど、これでお渡ししたいと思います。
तर यो पैसा चाहिँ अब अलिकति उस भएकोले यो भित्र नअट्ने भएकोले, हाम्रो चाहिँ सानो सानो नोट भएकोले त्यसले नअट्ने भएर यसरी छु भन्नुहुन्छ।
はい、それでは。
है तपाईँ अरिगातो गोजाइमासु।
こっち向いて、ちょっとこれをこう。
यस्तो देखाउनु है।
यहाँ आर्थिक सहयोग छात्रावासको लागि उहाँहरूले आर्थिक सहयोग गर्नुभएको छ। हामीले विद्यालयको तर्फबाट विद्यालय व्यवस्थापन समिति अध्यक्ष र प्रहरी यहाँ
はい。
है,
उहाँहरूबाट प्रदान गरेको रकम दिँदै
ありがとう。
यति नै होइन त अब तपाईँहरूको स्कुलको तर्फबाट पनि
यो हाम्रो स्कुलको लागि हेड सरले उहाँहरूको सहयोग बुझ्नुभयो।
होस्टेल रिपेयरिङको लागि
रिपेयर, होस्टेल रिपेयरको लागि सहयोग चाहिँ
2.5 लाख पैसा कति मुनि जम्मा पैसा पिकल कहाँ हुन्छ, जम्मा पैसा पिकल त आफ्नो हुन्छ।
को लागि यो कागजको विभिन्न बनाउने चाहिँ ल्याइदिनु भएको छ अरे, त्यो चाहिँ तपाईँले लिइदिनुहोस् भन्नुभयो। ओरिगामी भने त्यही कागजको यस्तो बच्चालाई खेल्ने बनाउने है।
के आधा झ्याच्चै दाइ स्याल सुन्नुमा क्या चेन्ज प्रीति।
मिसहरू नाच्नु पर्यो नि त। हाम्रो यहाँ नुर्बु मामालाई त नचाउँ त हौ। ओ गाबो ल दिदीहरू नाच्नु पर्यो नि त। नाच्नु हो गाबो। आउ।
औ
ल ल नाच्यो सबै यता हाम्रो भाइ।
के आधा चाहिँ दाइ स्याल सुन्नुमा क्या चेन्ज प्रीति।
तरुनीहरू उठाइदिने क्या।
आमा समूहको तर्फबाट पाहुनाहरूलाई तिन पानी चढाउँदै पाठ वासी भन्छ यसलाई।
के यो रिपमा मात्रै पिता।
यो रे मात्र पित्र। ल यसरी शुभ कार्यको लागि आमाहरूले यसरी चाहिँ रक्सी चढाउने गरिन्छ हाम्रो डोनरहरूलाई। लोकल रक्सीले ठोवासी गरिँदै।
के चाहियो रे? हे बिउरा।
ल तिन पानी यसरी तिनचोटि गरेर ठोवासी गरिन्छ।
はい、あともう一つ。あと二つ。まだ二ついる。あ、まだ。はい。ほんまに。はい。はい。はい。いる人。
はい、
はい。
ल यसरी हालेर खाने या। के जय।
すみません、ちょっとなんか唐揚げですけど、ちょっとちっちゃいの感じで。